गुड मर्निङ है त। यो चाहिँ हाम्रो कागबेनी आएको डे 2 है। अनि अहिले चाहिँ हामी माथि मुक्तिनाथ जाँदैछौँ अनि नुहाउनको लागि। पहिला चाहिँ यहाँ तल खोला ढिकमा चाहिँ श्राद्ध गर्दो रहेछन्। अनि यो अहिले चाहिँ सिजन चलिरहेको छ नि त श्राद्ध गर्ने, अनि सिजन चलिरहेको छ, त्यही कारणले यहाँ श्राद्ध गरेर अनि एकछिनपछि नुहाउन जानेछौँ। सो मेरो पछाडिको यो हिमालको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ नि, पुरै भर्खर सनराइज हुँदैछ। अनि यो साइडमा चाहिँ अलिअलि कुहिरो लागेको छ, योमा चाहिँ पुरै टलक्क प्याल आनन्दको देखिएको छ है। यो चाहिँ हाम्रो कागबेनीको भ्यू हो, हेर्न सक्नुहुन्छ यहाँ कागबेनीको भ्यू चाहिँ यस्तो बवाल छ। सो त्यही हो, अब एकछिन श्राद्ध गर्ने ठाउँमा भेटौँ है त।
अब आउनुहोस् हाम्रो कागबेनीको बारेमा चर्चा गरौँ। कागबेनी नेपालको हिमाली जिल्ला मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका स्थित काली गण्डकी नदीको बेसीमा अवस्थित रहेको एक गाउँ हो। जोमसोमदेखि राजधानी लोमान्थाङको सम्मको पदमार्ग यो गाउँ मुक्तिनाथको पदमार्गसँगै जोडिएको छ। कागबेनीलाई हिमालयको सबैभन्दा पुरानो गाउँको रूपमा पनि लिइन्छ। कागबेनी दुई पवित्र नदी मुक्तिनाथ र काली गण्डकीको बीचमा पर्दछ। कागबेनी हिन्दू तीर्थयात्रीहरूका लागि प्रसिद्ध धार्मिक स्थलहरूमध्ये एक हो। कागबेनी पितृ पूजाका लागि प्रसिद्ध छ, जसलाई पितृ मोक्षतलाई पनि भनिन्छ, जुन पितृहरूको हराएको आत्मालाई नरकबाट हटाउनका लागि स्वर्गसम्म पुग्न मद्दत गर्नका लागि गरिन्छ, जसले परिवारका सबै सदस्यहरूलाई आशीर्वाद दिन्छ भनिएको छ। त्यसैले कागबेनी हिन्दूहरूका लागि पितृ श्राद्ध गर्ने महत्त्वपूर्ण स्थान हो। त्यसकारण धेरै हिन्दूहरू तीर्थयात्रीहरू आफ्ना पुर्खाहरूको दिवंगत आत्माको अन्तिम संस्कार गर्न सामान्यतया मुक्तिनाथ जानुभन्दा अघिल्लो दिन कागबेनी बस्ने गर्दछन्। मुक्तिनाथ गण्डकी प्रदेशको हिमाली जिल्ला मुस्ताङमा पर्दछ। यस जिल्लाको सदरमुकाम जोमसोम हो भने समुद्र सतहदेखि 2010 मिटर उचाइमा रहेको यस जिल्लाको हावापानी सुक्खा ठन्डा रहेको पाइन्छ।
सो हामी चाहिँ अहिले माथि यो मुक्तिनाथको गाडी पार्क गर्ने ठाउँमा छौँ। हेर्न सक्नुहुन्छ यहाँ पुरै स्कर्पियो टाइपको जस गाडीहरू सबै आउँछन् यहाँ, अनि मुक्तिनाथ दर्शन गर्नको लागि यहाँ आउँछन्। सो एउटा भ्यू हेरौँ है त कस्तो छ। ल आमामामा, यस्तो बवाल छ नि भ्यू, पुरै छोडिदिउँ है। 360भरि पुरै डेजर्ट एरिया, अनि यो एरियामा चाहिँ हिमालहरू छ, अनि पग्लिँदैछ नि त हिमालहरू। अनि अब मौसम चेन्ज हुन लाग्छ, चैत वैशाख लाग्दा त्यो बवाल छ कि ठाउँ यतातिर चाहिँ। अब अझै माथि जानु छ, मन्दिर जान्छु, मन्दिर गएपछि चाहिँ नुहाउँछौँ। सो त्यही हो है त। सो अहिले चाहिँ हामी यता माथि मुक्तिनाथसम्म जाँदैछौँ। अनि अहिले चाहिँ म यहाँ हर्स राइड गरिरहेको छु है। सो हेर्न सक्नुहुन्छ एकदम बवाल भ्यू हेर्न सक्नुहुन्छ। दाइ कति टाढा छ यहाँबाट?
2 किलोमिटर।
हजुर भाइ, मस्त बस्नु अब तपाईँ।
तपाईँ लोक। सो हामी चाहिँ यहाँ यो मेन मुक्तिनाथको मेन गेट, अनि यहाँदेखि माथि चाहिँ अझै माथि चाहिँ मेन छ, अझै माथि जान्छ होला सायद हाम्रो घोडा चाहिँ। सो त्यही हो, एकदम बवाल भइरहेछ, मजा आइरहेछ। फर्स्ट टाइम हर्स एक्सपिरियन्स, त्यही हो त, बवाल छ यता चाहिँ मौसम चाहिँ। सो तपाईँहरूको अहिले चाहिँ हामी ठ्याक्कै यो मुक्तिनाथको माथि यो गेटनेर आइपुगेका छौँ। गेटभन्दा पनि यहाँ घोडामा आएको थियौँ नि त, म घोडामा आएको थिएँ, त्यही कारणले अलिकति यो घोडाको आएको कारणले चाहिँ यतातिर बाटो यसको रुट चाहिँ फरक छ नि त। अनि मान्छेहरू हिँड्ने पैदल यात्रीको लागि चाहिँ उता रेलिङ टाइपको भर्याङ पुरै छ सिँढी। त्यसपछि यो चाहिँ हाम्रो मेन गेट भयो। अनि यो एरियामा चाहिँ सायद योमा नुहाउँछन् होला सायद है, त्यस्तो थाहा छैन। जस बबाल भइरहेछ, हामी 3-4 जना घोडामा आएको थियौँ, एकदम रमाइलो भयो। अनि यहाँ चाहिँ अलिकति अक्सिजनको कमी हुँदो रहेछ, मलाई त्यस्तो त लागेन, तर जस अलिकति अक्सिजन कमी भए जस्तो अरूलाई बाटोमा हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ मान्छेहरू अलिकति अनकम्फर्टेबल अप्ठ्यारो भए जस्तो लागेको थियो। सो त्यही हो, यस्तो छ भ्यू चाहिँ हाम्रो, बबाल छ है, दामी। के छ अरू यस्तै त हो, जस दामी छ। जस यहाँ त विभिन्न मान्छे अब नेपालभरिका जस आधी जति आउँछन्। तपाईँको तल गाडी पार गर्ने ठाउँमा चाहिँ तपाईँको होला 35देखि 40वटा स्कर्पियो प्लस बसहरू यताउति थियो। अनि त्यही हो, मान्छेहरू प्याक हुन्छन्। अब मम्मीहरू तलहरू आउँदै हुनुहुन्छ, मामाहरूको हुनुहुन्छ, अहिले टन्नै छन्। अनि हामी चाहिँ हाम्रो टोली चाहिँ अलिकति 4जना चाहिँ यहाँ छ। जे होस् बवाल चाहिँ एकदम हाइटमा रहेछ। अब भगवान् बस्ने ठाउँ पनि अब कहाँ समूहमा बस्नुहुन्छ र है, अब एकदम हाइटमा जति सक्यो हाई एल्टिच्युडमा बस्ने अब देउता नै हुन्। त्यही हो, जे होस् बवाल छ है त ल।
मुक्तिनाथ हिन्दू तथा बौद्ध धार्मिकहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल समुद्र सतहदेखि 3710 मिटर उचाइमा नेपालको हिमाल पारीको जिल्ला मुस्ताङ जिल्लामा अवस्थित छ। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूको मध्ये एक हो। यी तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध रहेको छ। शालिग्राम वास्तवमा एउटा पवित्र शिला हो जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ। यो मुख्य रूपमा कालीगण्डकी नदीमा पाइन्छ। जस क्षेत्रमा मुक्तिनाथ अवस्थित छ त्यस ठाउँलाई मुक्तिनाथ क्षेत्रको नामले चिनिन्छ भने हिन्दू धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको एउटा जटिल रहेको छ, तैपनि हजारौँ सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरूको यहाँ तीर्थ जानेका लागि एकदम घुइँचो रहेको पाइन्छ। यो हिन्दू धर्मको दुर्गम तीर्थस्थल मध्ये पनि एक हो। यस मन्दिरको उत्पत्ति 19औँ शताब्दीसँग सम्बन्धित छ र यो विश्वास गरिन्छ कि यो विष्णु मन्दिर हिन्दूहरूले अभिषेक गरेको हो। बताउँछ कि सबकर जो एक धेरै प्रसिद्ध तिब्बती योगी थिए, 1818 मा मुक्तिनाथ गएर त्यहाँ धेरै दिन आराम गरे ताकि उनी यस ठाउँसँगै राम्रोसँग जोडिन सकुन्। साथै मुक्तिनाथ मन्दिर नजिकै रहेको दामोदर कुण्ड शालिग्राम र गण्डकी नदीको मुख्य स्रोत हो। हिन्दू पौराणिक कथामा भनिएको छ कि सारा संसार जन्म र मृत्यु जीवन चक्रको भ्रम हो र सबैजना यो जन्म र मृत्युको चक्रबाट मुक्त हुन चाहन्छन् र मुक्ति प्राप्त गर्न चाहन्छन्। मुक्तिनाथको दर्शनले मोक्ष प्राप्ति हुने भएकोले विभिन्न ठाउँमा यहाँ भक्तजनहरूको आउने विश्वास रहेको छ। बौद्ध भिक्षु पद्मसम्भव बौद्ध धर्मको प्रचार प्रसारको लागि तिब्बतीहरूले मुक्तिनाथ क्षेत्रमा गएका थिए। सन् 2062 सालमा तत्कालीन द्वन्द्वबाट नेपालीले मुक्ति पाउन भनेर नेपाली भक्तजनहरू मुक्तिनाथ गएर 108 शालिग्रामलाई हरिद्वारमा लगेर गङ्गाको तटमा 1.25 लाख गाईको दुधले नुहाएर 1.25 करोड बत्ती बाली पूजा गरेका थिए। मन्दिरको पछाडि 7 फिटको उचाइमा रहेको 108 वटा ढुङ्गाको नल बगेको अर्ध गोलाकारमा पर्खाल छ। नलहरू सबै गोरुको टाउको एउटै आकारमा हुन्छन् र लगभग एक खुट्टाले छुट्याएका हुन्छन्। हिउँले चिसो कालीगण्डकीको नदीको पानी यी गोरुहरूको मुखबाट बग्ने गरी मन्दिरमा आउने तीर्थयात्रीहरू प्राय प्रत्येक थोपा पनि उभिने गर्दछन्। विश्वकै जुनसुकै ठाउँमा विष्णुको मन्दिर स्थापना गर्न आवश्यक पर्ने दुर्लभ शालिग्राम ढुङ्गाको एक मात्र स्रोत मुक्तिनाथको तलको कालीगण्डकीको नदी हो। दुईवटा पवित्र जलकुण्ड र 108वटा जलस्रोतको विगतमा गरेको पापको शुद्धिकरण गर्ने मानिन्छ। त्यसैले यहाँ मन्दिरमा आउने भक्तजनहरूले आफ्ना पापबाट शुद्ध हुनका लागि जलस्रोत र कुण्डमा स्नान गर्दछन्। यहाँ उचाइमा अवस्थित भएको हुनाले हामीलाई सास फेर्न अलिकति गाह्रो हुन सक्छ।
सो अहिले चाहिँ तपाईँहरूको भर्खर म चाहिँ नुहाएर भर्खर ड्रेस फेरेँ है। अनि यहाँको चाहिँ पानी एकदम चिसो, एकदम चिसो है, नेचुरल पानी। माथि यो मूलबाट आएको पुरै चिसो पानी हो यो 108 धारा। अनि त्यसपछि यो दुईवटा पोखरी छ। अनि यहाँ चाहिँ नुहाइयो, जस्ट लास्टै बवाल थियो। अब पूजाको तयारी हुन्छ होला। अनि त्यसपछि त्यो सकेपछि फोटो सेसन, अनि त्यसपछि हामी लाग्नुपर्छ तलतिर। सो त्यही हो है त, अब अगाडि हेर्दै जाऊँ न त।
हिन्दू पौराणिक कथामा भनिएको छ कि सारा संसार जन्म र मृत्यु जीवन चक्रको भ्रम हो र सबैजना यो जन्म र मृत्यु चक्रबाट मुक्त हुन चाहन्छन् र मुक्ति प्राप्त गर्न चाहन्छन्। मुक्तिनाथको दर्शनले मोक्ष प्राप्त हुने भएकोले विभिन्न ठाउँमा यहाँ भक्तजन आउने जनविश्वास रहेको छ। Mustang is the one of the most remote areas of Nepal and is very isolated from the outer world. While Mustang is a remote region, it is visited by thousands of tourists yearly. Visitors ignore the remote location of this place and pay a visit to witness the traditional Tibet culture and the beautiful views all around. Mustang is the one of the district of Nepal and the entire district in within the Annapurna Conservation Area, which happens to be the largest protected area of Nepal. Jomsom is the headquarters of Mustang and it is spread in the area of 3573 km square. Annapurna Conservation Area protected is a primarily overseen by development program and tourism management. Mustang is a very rich in biodiversity, especially in transition Himalayan biodiversity.
So all of you good morning है। अनि हिजो चाहिँ हामी यतिखेर चाहिँ हामी उता माथि मुक्तिनाथ साइड थियौँ नि त। अनि हिजो मुक्तिनाथ थियौँ। अनि हिजै साँझ तपाईँको 2-3 बजीतिर मुक्तिनाथबाट हिँड्यौँ। अनि साँझ यहाँ चाहिँ 8:30-9 बजीतिर आइपुग्यौँ। अनि अस्ति जुन टाइममा पोखरा बसेको थियौँ नि त्यो टाइममा आएछौँ। अनि त्यही होटलमा आएछौँ पोखरा, यो के हो आशीर्वाद होटल हो क्या समथिङ यस्तै के छ। अनि माथि चाहिँ एकदम चिसो थियो, बबाल थियो। अब अस्तिचोटि घुम्न त घुमियो लेक साइड, तर त्यो चाहिँ हल्का नाइट भ्यू थियो। अहिले चाहिँ डेमा निस्किन लाग्छौँ। अब आज चाहिँ घर निस्किन्छौँ होला। अनि बाटोमा जाँदा जाँदा चाहिँ यो एरियामा चाहिँ सायद पुम्डीकोट पर्छ होला, त्यो शिवको मन्दिर ठुलो मूर्ति भएको शिवको मूर्ति छ नि त, हो त्यहाँ पुग्छ होला। अनि त्यहाँ जान्छौँ, त्यहाँ दर्शन गर्छौँ, त्यसपछि लगभग सिधै गइहाल्छौँ होला घर। अनि आज घर जान्छौँ। अब के कस्तो हुन्छ भिडियो लगभग जे अलिकति लङ हुनेवाला छ योचोटि भिडियो, लङ प्लस बबालवाला हुनेछ। अनि एकदम दामी छ है। सो त्यही हो, अब निस्किँदैछौँ, अब उता फेवातालतिर भेटौँ है त ल। सो तपाईँहरूको अहिले चाहिँ हामी यता माथि पोखराको त्यो फेवाताल जाँदैछौँ। हाम्रो गाडीको लुक्स चाहिँ यस्तो छ बबाल है। अनि हामी चाहिँ स्टे गरेको हिजोको नाइटको रुम यही हो, होटेल हो, आशार्दा भन्ने आशीर्वाद भन्ने होटेल हो। दामी छ अहिले बबाल पोखराको भ्यू चाहिँ।
अब चाहिँ हाम्रो पालो भनेको पोखरा रहेको छ। अलिकति थोरै मिठो चर्चा गरौँ हाम्रो पोखराको बारेमा। सो हाम्रो भिडियो नियन्त्रण अगाडि बढ्दैछ है त। कास्की जिल्ला नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चलमा अवस्थित पर्यटकीय जिल्ला हो। यो जिल्ला अन्नपूर्ण हिमशृङ्खला तथा माछापुच्छ्रे हिमालको काखमा रहेको छ। कास्की जिल्लाको सदरमुकाम भने हाम्रो पोखरा हो भने त्यसैगरी हाम्रो राजधानी काठमाडौँदेखि करिब 200 किलोमिटर पश्चिममा रहेको यो जिल्ला प्राकृतिक रूपले अत्यन्त मनमोहक स्थान बनेको छ। पोखरा मध्य पहाडी क्षेत्रमा पर्दछ।
यसलाई सेती उपत्यका पनि भनेर चिनिन्छ। यहाँका सुन्दर दृश्य एकदमै मनमोहक हुन्छन्। उत्तरतिर माछापुच्छ्रे, अन्नपूर्ण र अन्य हिमशृङ्खलाहरूको राम्रो दृश्य देख्न सकिन्छ। पोखरा एकदमै रमणीय र रोचक सहरमध्ये एक हो। फेवातालको बीचमा रहेको यो मन्दिर हमेसा दर्शनको लागि भने भिडभाड रहन्छ। हिन्दू धर्मावलम्बीहरूको मन्दिर भए तापनि सबै धर्म व्यक्तिहरू यहाँ प्रवेश गर्न पाउँदछन्। तालबाराही मन्दिरको सुन्दरताले आन्तरिक तथा बाहिरी पर्यटनमा निकै मनमोह पुर्याउने गर्दछ। तालबाराही देवी सन्यासीको भेषमा रातको समयमा मन्दिरमा रहेको वरपरको गाउँ पुग्दा अरू कसैलाई बास दिएनन्। एउटा बुढी महिलाले मात्र उनलाई बास दिएछन्। साथै रातमा आफूसँग भएको रोटी खान दिएछन्। जब भोलिपल्ट देवी जान लाग्नुभयो तब देवीले बुढी आमालाई अब यहाँ जलमग्न हुन्छ, अन्तै गएर बस्नु भन्नुभएछ र भोलिपल्टै ठुलो बाढी आएर जलमग्न भई बीच भागको ढिस्को मात्रै बचेछ। विक्रम सम्वत 2017 मा राजा महेन्द्रले अहिलेको स्वरूपमा मन्दिर निर्माण गरेको हुन्।
सो वाट्सअप, यो चाहिँ मलाई एकदम गर्न मन लाग्थ्यो कि यो वाला बोटिङ, अनि एक्लै चलाउने हुन्छ। अनि सो यही हो, यही गर्दैछु। बवाल छ, अलिकति डर लाग्ने रहेछ। यहाँ चाहिँ एकदम डिपली गहिरो छ, अलिकति डिसब्यालेन्स भयो भने सक्यो क्या, त्यस्तो खालको छ है। र जे होस् गरिरहेको छु। अब यो गर्छौँ आधी एक घन्टा, अनि त्यसपछि पुम्डीकोट जान्छौँ, अनि सायद सकिन्छ। हामी उता बिन्दबासिनी जाने भनेको थियौँ, अनि उता चाहिँ हाम्रो उता त्यो भयो कि उता त्यो नगरे, बिन्दबासिनी नगरेर यो बोटिङ गर्न लाग्छौँ। सो त्यही हो, हेर्दै गरौँ है त भिडियो ल। सो तपाईँको चाहिँ अहिले म ठ्याक्कै यो के भन्छ नि यो पोखराको यो फेवातालको बिचमा छु है। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो बवाल सिन छ, तर यहाँ अलिकति डिसब्यालेन्स भयो भने यो लड्ने सम्भावना हुन्छ कि। अनि जे होस् लास्टै स्टेबल पनि छ, जे होस् दामी छ है, बवाल लाग्यो। अनि यो आफै अटोमेटिक हिँडिरहेको छ कि, हेर्न सक्नुहुन्छ कहाँबाटै कहाँ आयो। सो जे होस् दामी भइरहेछ, मजा भइरहेछ। अनि एकछिन यस्तो हो कि भिडियो यहाँ अड्डाएर राख्छु भनेर बनाउँछु भनेको फेरि अलिकति स्टेबल छैन, बाइचान्स अब लड्यो भने त गोप्रो सक्यो, त्यही कारणले। सो त्यही भएर मैले आफ्नै हिसाबले बनाइरहेको छु भ्लग। ऊ त्यहाँ चाहिँ मामा हुनुहुन्छ, ऊ पारी हुनुहुन्छ मामा चाहिँ मस्त गरिरहनु भएको छ। अरू पनि टन्नै छन् कि यहाँ, हामी मात्र होइन कि जे होस् धेरै जस्तो बाहिरका पर्यटकहरू, जे होस् यो टुरिस्टहरू आउँछन् के र यो पोखरा भनेको। अनि हामी चाहिँ अब उता पुम्डीकोट जान्छौँ, त्यसपछि सिधै घर जान्छौँ। सो त्यही हो, एकदम मजा आयो, फर्स्ट टाइम एक्सपिरियन्स, तर त्यस्तो डर चाहिँ केही लागेन है, डर पनि अलिकति नलाग्दो रहेछ। सो त्यही हो यता। सो तपाईँहरूको चाहिँ अहिले म पर किनारादेखि अल्लो किनारा आइसकेको छु। यो चाहिँ लास्ट लास्ट किनारा छ, यो चाहिँ यस्तो डिप गहिरो छ नि यहाँ, कुरै छोड्नुहोस्, तपाईँको 8-10 फ्लाइट भएर पनि ढाक्छ होला कि, त्यस्तो गहिरो छ। सो यो यता यो जङ्गल साइडको लेक साइड चाहिँ यस्तो भ्यू यस्तो छ, अलिकति स्टेबल छैन नि त यो, त्यही कारणले अलिकति धौबाहा। जे होस् मजा हुने रहेछ, जे होस् रमाइलो भइरहेछ, जे होस् भनौँ न एक्सपिरियन्स गर्न पाइयो, फर्स्ट टाइम एक्सपिरियन्स हो यो चाहिँ मेरो। अनि योभन्दा अगाडि म पोखरा नै आएको थिइनँ नि त, अनि काठमाडौँ साइड गएको थिएँ, काठमाडौँ साइड चाहिँ अलिकति छैन। पोखरा भनेको एकदम best place, neat and clean plus यस्तो प्रोभाइड फेसिलिटी टुरिस्टको लागि एकदम बवाल ठाउँ हो। सो त्यही हो, अझै जाँदैछ, अब एकछिन घुम्छौँ अनि त्यसपछि निस्किन्छौँ है त।
यस तालको क्षेत्रफल 10.1 वर्ग किलोमिटर रहेको ताल हो। विभिन्न कारणले पुरिएको तालहरूको क्षेत्रफल 4.43 वर्ग किलोमिटरमा रहेको पाइन्छ। गहिराईको करिब 24 मिटरसम्म रहेको यस तालमा सुन्दर माछापुच्छ्रे हिमालको प्रतिबिम्ब स्पष्ट देख्न सकिन्छ। बैदामको किनारामा रहेको हुनाले र तालको बीचमा तालबाराही मन्दिर रहेको हुनाले यसलाई बैदाम ताल तथा बाराही ताल पनि भन्ने गरिन्छ। वर्तमान नेपाल एकीकरण हुनु अगाडि पोखरा कास्की राज्य अन्तर्गत थियो। ऐतिहासिक कास्कीकोट उपत्यकाको उत्तरीय छेउमा रसाए छ। पृथ्वीनारायण शाहका माहिला छोरा नायब बहादुर शाह समयमा पोखरा उपत्यका वर्तमान नेपालको मिलाइएको हो। साथसाथै पोखरा उपत्यका पश्चिमाञ्चल नेपालको प्रमुख शिक्षा तथा स्वास्थ्य केन्द्र हो। नेपालकै प्रख्यात पृथ्वीनारायण क्याम्पस, जनप्रिय क्याम्पस, पोखरा विश्वविद्यालय तथा अन्य क्याम्पस तथा विद्यालय रहेको पोखरामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा रहेको मानिन्छ।
मजा आउँदो रहेछ, तर सुरुमा चाहिँ फर्स्ट टाइम भएर अलिकति डर लाग्यो है। त्यही हो, जस अब नजिकै छ तपाईँको चाहिँ म देखाइदिन्छु हजुरहरूलाई। सो देखिरहनु भएको छ, यो चाहिँ मेरो बोट भयो। अनि ऊ त्यहाँ चाहिँ यो लास्ट किनारा चाहिँ हाम्रो डेस्टिनेसन सकिन्छ लगभग भनौँ न है। ऊ त्यहाँ हुनुहुन्छ मेरो मामा चाहिँ। अनि यहाँ चाहिँ अरू टुरिस्टहरू धेरै जस्तो टुरिस्ट आउँछन् कि यतातिर चाहिँ है।
सो त्यही हो अब।
पोखरा नेपालको गण्डकी प्रदेश स्थित कास्की जिल्लामा रहेको पाइन्छ। यस पुम्दीकोट हाल धार्मिक पर्यटकको गन्तव्य स्थलका रूपमा विशिष्ट पहिचान बनाएको छ भने हाल आन्तरिक पर्यटकीय स्थलको रूपमा लोकप्रिय बन्दै आएको छ। पोखरा उपत्यकाको पुम्दीकोटमा महादेवको विशाल मूर्ति बने सँगसँगै पर्यटकको घुइँचो लाग्न थालेको छ। पोखरा घुम्ने आन्तरिक तथा बाहिरी पर्यटकका लागि नयाँ गन्तव्यका रूपमा यसले ख्याति कमाएको छ। त्यसैले दिनहुँ सयौं पर्यटक पुम्दीकोट पुग्ने गरेका छन्। प्राचीन शक्तिपीठ पुम्दीकोटमा भगवान शिवको 52 फिट अग्लो मूर्ति बनाइएको छ। करिब 22 रोपनी जमिनमा विशाल शिव मूर्तिसहित 108वटा शिवलिङ्ग, डमरू लगायत अन्य सामग्रीहरू संरचनामा बनाइएको छ। यहाँबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, लमजुङदेखि मनास्लु हिमालसम्मको लामो लर्कन देखिन्छ। यति मात्र होइन, फेवाताल सहित पोखरा उपत्यका छर्लङ्ग देखिन्छ। Pumdikot is a perfect blend of natural beauty, spirituality and culture. The statue has become a major tourist attraction in Pokhara as it attracts both pilgrims and tourists alike.
So what's up, तपाईँहरूको चाहिँ अहिले खाना खाएर सकिसक्यो भर्खर। अनि यहाँ थकाली सेट रहेछ, थकाली सेट खाना खाइयो। अनि कोहीले भेज खायो, कोहीले नन भेज खायो है। अहिलेसम्मको यात्रा एकदम बवाल भयो। पहिलो भनेको हाम्रो यात्रा घोराइदेखि पोखरा थियो फर्स्ट डेको। अनि पोखरा अर्को दिन मर्निङमा चाहिँ हामी सिधै माथि जोमसोन आसपास बस्यौँ। अनि जोमसोम बसेपछि माथि मुक्तिनाथ गयौँ, दर्शन गऱ्यौँ। अनि फेरि आएर फेरि पहिलो फर्स्ट दिन जुन दिन हामी पोखरा बस्यौँ त्यो दिन चाहिँ हामी पोखरै बस्यौँ। जुन दिन आएको हो त्यो दिन चाहिँ हामी पोखरै बस्यौँ। हिजो आएको नि हिजो पोखरा, अनि हिजो आएको थियौँ पोखरा। अनि त्यहाँ आज बिहान चाहिँ हामी यसो फेवा लेकको दर्शन गऱ्यौँ। अनि यहाँ माथि पुम्दीकोट आयौँ। अनि पुम्दीकोट आएपछि चाहिँ लगभग सक्यो है। अनि त्यसपछि पुम्दीकोट आइसकेपछि सक्यो लगभग। अनि यहाँबाट चाहिँ अब कन्टिन्युस घर जान्छ होला सायद। अब भिडियो के कस्तो लाग्यो तपाईँहरूले, योभन्दा अहिलेचोटि चाहिँ एकदम बेस्ट बबाल भिडियो दिने प्रयास गर्नेछु। तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। प्लस एकदम राम्रो राम्रो कन्टेन्टहरू क्रिएट गरिरहेको छु। अहिले चाहिँ गोप्रोबाट धेरै जस्तो फुटेजहरू धेरै गोप्रोहरूबाट क्याच भइरहेको हुन्छ। अनि धेरै समयपछि चाहिँ यत्रो 4-5 धाम घुम्न पाइयो एकैसाथी। यो पुम्दीकोट भइगयो, बिन्दबासिनी लगभग गयौँ। अनि त्यसपछि माथि मुक्तिनाथ गइयो, मुस्ताङ आसपास पनि गइयो, बेनी पनि गइयो, लगभग धेरै जस्तो ठाउँ भ्यायौँ के। अनि त्यो दामी भयो, बबाल भयो। अब नेक्स्ट भ्लगमा छिटै भेटौँला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने do not forget to like, comment, share, subscribe, सबजनाले सपोर्ट दिउँ। अब लास्ट भ्यू हाम्रो यता साइडको हेरौँ। यो चाहिँ हाम्रो माथि पुम्दीकोटदेखि यहाँ चाहिँ पुम्दीकोट पर्छ के र। अनि योदेखि यताको भ्यू चाहिँ यस्तो छ। अनि हामी चाहिँ यतातिर लाग्नुपर्छ, उत्तरतिर, पश्चिमतिर लाग्नुपर्छ। सो त्यही हो, भ्लग के कति हेर्नुभयो सबजनाले हेरिदिनु भयो। Thank you so much for watching this video all of you guys है। अब नेक्स्ट भ्लगमा छिटै भेट्नु ल, बाई है त।